सुरु हुन्छ। देशका विभिन्न जिल्लाबाट विभिन्न तहदेखि विभिन्न नेपालका राजनीतिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेका हामीलाई प्रगतिशील सङ्गीतहरू, प्रगतिशील गीतहरूका र वीराङ्गनाहरूको गीत रहेको छ र त्यो प्रगतिशील गीत सङ्गीतमा हामी अब आउनेछौँ। र मैले अघि उद्घोष गरेको छु, हामी अलिक ढिला सञ्चालन हुन्छ भनेको थियो र त्यो हाम्रो कार्यक्रमको सेड्युल पनि बोलिरहेका थियौँ र 3 बजीतिर हाम्रो सुरु हुन्छ र यो कार्यक्रम साँझसम्म चल्नेछ। यहाँहरूको दर्शकहरूको, बझाङवासी महानुभावहरूको उत्साह उपस्थिति अनुसार हामी साँझको 6, 7, 8 बजेसम्म पनि हामी निरन्तरता दिन सक्छौँ। हामीसँगको त्यो खालको तयारी रहेको जानकारी गराउन चाहन्छु। त्यसैले अहिले यो मौलिक रूपमा चलिरहेको पैस्यारु र भूमिलाई निरन्तरता दिन सक्नुहुन्छ। पछि कार्यक्रम सुरु हुने बित्तिकै अन्य गीत सङ्गीतहरू प्रस्तुत हुनेछन्।
नमस्कार दाजु।
त्यसैले गर्दा यो पैसेरू नाच अर्को सुरु हुन लागेको हो या स्टप भएको, यहीँ स्टप भएको हो भने उताको भूमे नाच अलिकति यता आउनु पर्यो र यो पैसेरू नाच चल्ने हो भने चल्छ, नभए उतापट्टिको भूमे नाच अलिकति यता आउन म अनुरोध गर्न चाहन्छु। यहाँ क्यामेराले अलिक भेटिरहेको छैन। हामी आज विभिन्न राष्ट्रिय मिडियाहरूले लाइभ गरिरहेको छ, विभिन्न युट्युब, फेसबुक र मिडियाका आधिकारिक पेजहरूबाट लाइभ भइरहेको छ। त्यसैले उताको नचारू साथीहरू अथवा भूमि नाच्ने साथीहरू अलिकति अगाडि ठुलो घेरामा नाचिदिनु हुन अनुरोध गर्न चाहन्छु। र उपस्थित महानुभावहरूले पनि त्यो नाचमा सामेल भएर नाच्न सक्नुहुनेछ।
म आफ्नो उदाइलाई पनि।
यो यहाँका समुदायको मौलिक नाच हो। त्यसैले तपाईँहरू पनि यो मौलिक नाचमा जोडिन सक्नुहुनेछ र यही ताल र सुरहरूमा तपाईँहरूले प्रगतिशील गीतहरूको सृजना गर्न सक्नुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। र अबको हाम्रो प्रमुख अतिथिज्यू 10 मिनटभित्र मञ्चमा आउँदै हुनुहुन्छ र उहाँ आए लगत्तै हामी कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्ने कुराको जानकारी गराउन चाहन्छु।
हजुर दाइ।
त्यसैले तपाईँहरूमाथि घरमा, छतमा र पेटीहरूमा बस्नुभएको महानुभावहरूले पनि फिल्डमा झरिदिनु होला। र हामीले यहाँ ओछ्याउनेको व्यवस्था गरेका छौँ, बस्न सकिन्छ, धुलो लाग्दैन। त्यसैले एकछिनमा हामी यो नाच सकिएपछि बस्ने व्यवस्था गर्नेछौँ र त्यो बेला विभिन्न छतमा, पेटीमा बसिराख्नु भएको महानुभावहरूलाई पनि तल बस्न आग्रह गर्नेछु।
सुनाउँदा उता